रुख सुरे जुन जुन भएको त्यो अलि युवा नेताहरूको अलिक दिमाग खोलेको छ कि अहिले चाहिँ जति पनि सुनिरहेको छु बाहिर होइन।
तर यो अब टाँगा नपाइन्जेलसम्म होला नि, रक्सी र पैसा नपाइन्जेलसम्म चाहिँ दिमाग खुलेको होला नि।
त्यो होइन, पैसाको कुरामा त यो अहिले कति मान्छेले गरेको सुनेको छु भने रक्सी र मासु खाने हो, पैसा दिए पनि खाने हो, तर भोट दिने बेलामा हाम्रो आफ्नो इच्छाले आफ्नो आत्माले जसले चाहिँ सही काम गर्नुहुन्छ नि उहाँलाई दिने हो भन्ने चाहिँ हुन्छ धेरैको धारणा।
खाने हो हजुर। अनि त्यसरी फटा काम गर्ने हो त, त्यसरी धोका दिने हो त, जहाँ रक्सी चाहिँ अर्को खाइदिने।
अनि त्यो रक्सी मासु मान्छेलाई त्यस्तो त गर्ने हो नि, म पनि गरिदिन्छु नि त्यस्तो। मलाई पनि पैसा दियो भने 10,000 लिइदिन्छु म चुनावको बेलामा, भोट चाहिँ म जसलाई हाल्नु मन लाग्छ त्यसलाई हाल्छु नि।
नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
एकदम।
तपाईँ यो आजसहित कतिचोटि भयो यहाँ श्रमदानमा आउनुभएको?
आज त 4 दिन कि 5 दिन मात्र भयो म त
चारचोटि कि पाँचचोटि भयो होइन? अनि फेरि
आउन त मन लागिरहेको थियो नि, समयले गर्दाखेरि आउनै पाएन।
आफ्नो व्यस्तता।
अहिले पनि हस्पिटल जाँदा हस्पिटलबाट भजन लिएर पाइहाल्यो।
ए अनि अहिले तपाईँ त नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको सहसंयोजक पनि हुनुहुन्छ, कस्तो भइराखेको छ?
अहिले त खोइ हाम्रो नुवाकोटको अब समिति विस्तार गर्ने कुरा चाहिँ भइरहेछ। अब सबैजना तीव्र रूपमै हुनुहुन्छ, तीव्र गतिमै।
तीव्र गतिमै हुनुहुन्छ। अनि के भनिराखेको छ त यो श्रम सांस्कृतिक पार्टीको बारेमा?
हाम्रो अब श्रम संस्कृति पार्टीमा के भन्ने हो र, अब सबैजनाको मुखबाट सुनिरहेको छु कि अब अन्तिम विकल्प नै हर्क साम्पाङ भन्ने चाहिँ सुनिरहेको छु होइन। मलाई पनि त्यही लाग्छ।
तर त्यो त यति मुखले भनेको होला नि त।
कहाँ मुखले भन्नु त नि, यहाँ गर्न पनि त यो हर्क साम्पाङले गर्नुभएको त होला नि। यो श्रमदान अभियान चलाएर कहाँदेखि कहाँ, कहाँदेखि कहाँ पुगिसक्यो, पूर्व मेची सबै ठाउँ पुगिसक्यो। अब हाम्रो नुवाकोटमा चाहिँ अब समिति विस्तार गर्ने कुरा चाहिँ भइ नै रहेछ होइन। अहिले चाहिँ अब पूर्वदेखि आउँदा पश्चिमतिर आउँदा अलिक टाइम लाग्यो होला,
नुवाकोटमा चाहिँ अब कहिलेदेखि तपाईँहरूले श्रमदान सुरु गर्ने?
अब छिट्टै हुन्छ। अब हाम्रो टिम अलि
नुवाकोटको जनता रुख र सूर्य भाइ आँखा छ्याप्प छोपेको मान्छेले त्यहाँ तपाईँहरूको माटोलाई चाहिँ श्रमदान गरेर सहयोग गर्लान्?
गर्नुहुन्छ। अहिले सबैजनाले
सपनामा मात्र गर्ने होला।
कहाँ सपना बिबेलामा अब जो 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 रुख सुरे जुन जुन भएको त्यो अलि युवा नेताहरूको अलिक दिमाग खोलेको छ कि अहिले चाहिँ जति पनि सुनिरहेको छु बाहिर होइन।
तर यो अब टाँगा नपाइन्जेलसम्म होला नि, रक्सी र पैसा नपाइन्जेलसम्म चाहिँ दिमाग खुलेको होला नि।
त्यो होइन, पैसाको कुरामा त यो अहिले कति मान्छेले गरेको सुनेको छु भने रक्सी र मासु खाने हो, पैसा दिए पनि खाने हो, तर भोट दिने बेलामा हाम्रो आफ्नो इच्छाले आफ्नो आत्माले जसले चाहिँ सही काम गर्नुहुन्छ नि उहाँलाई दिने हो भन्ने चाहिँ हुन्छ धेरैको धारणा।
खाने हो हजुर। अनि त्यसरी फटा काम गर्ने हो त, त्यसरी धोका दिने हो त, जहाँ रक्सी चाहिँ अर्को खाइदिने,
अनि त्यो रक्सी मासु मान्छेलाई त्यस्तो त गर्ने हो नि, म पनि गरिदिन्छु नि त्यस्तो। मलाई पनि पैसा दियो भने 10,000 लिइदिन्छु म चुनावको बेलामा, भोट चाहिँ म जसलाई हाल्नु मन लाग्छ त्यसलाई हाल्छु नि होइन।
त्यसरी धोका दिने हो त।
दिन्छु नि, त्यस्तो दिनेहरू त लिनु पर्ने। हर्क साम्पाङले त दिनुहुन्न, हामीलाई थाहा छ होइन। हामी बरु अब हिँड्नलाई आफ्नो पकेट खर्च, तेल खर्च, खाजा खर्च आफै गरेर हिँड्ने हो। सबैजनालाई मैले अस्ति पनि भनेको होइन, कसैले पनि पदको लोभमा होइन, पदको लोभमा चाहिँ संस्कृति पार्टीमा चाहिँ नजोडिनु होला भन्छु कि म। यो चाहिँ म सबैलाई भन्छु कि होइन, मलाई पनि त अब म पनि कुनै पनि पदको लोभमा मलाई यो संस्कृति पार्टीमा जोड्नु छैन होइन। म जो सक्षम छ, जो गर्ने छ, जसको अब हुन्छ नि भिजन राम्रो छ, जो गर्ने खालको हुनुहुन्छ नि त, हर्क साम्पाङको चाहिँ अब जति पनि भिजनहरू सबै मनपर्छ होइन। त्यो कारणले चाहिँ म चाहिँ
तपाईँलाई पो मनपर्छ त, फेरि सिङ्गो नुवाकोटेलाई मन नपर्ला?
बिस्तारी सबैले एकैचोटि त कहाँ बुझिन्छ त नि। हर्क साम्पाङले कति वर्ष त्यहाँ धरानमा के अरे एक्लै त्यो टेम्पोमा भाषण गरेर हिँड्नुभएको थियो स्पिकर बोकेर। कति वर्षपछि बल्ल त उहाँलाई के अरे स्वतन्त्रमा त जिताउनु भयो त होइन। त्यस्तै अब बिस्तारै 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 हुन्छ कि, अलिक टाइम लाग्ला।
अनि कति नुवाकोटमा यो फागुन 21 गते कति भोट झर्छ? 100 भोट झर्छ?
त्यो त 100 भोट मात्रै, 100 भोट त यहीँ पुगिहाल्यो त, नुवाकोटको यहीँ टोलीमै पुगिसक्यो। 100 भोट होइन, अब कति भोट झार्नुपर्छ भन्ने हामी अब समिति विस्तार गरेर बिस्तारी बिस्तारी भन्दा नि अब अलि छिटो छिटो तीव्र गतिमा चाहिँ समिति विस्तार गरिसकेपछि श्रमदान सुरु हुन्छ होइन। श्रमदान सुरु भएपछि अब कतिलाई अब मनमा कतिलाई चाहिँ यस्तो पनि हुँदो रहेछ फेरि, त्यो श्रमदान गर्न जाने त श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीमा जानेहरू मात्रै जान्छ भन्ने रहेछ क्या, होइन? त्यो त होइन नि।
सबैजना आउने हो नि त।
श्रमदान गर्नको लागि त सूर्य होस्
कांग्रेस एमाले माओवादी सबै मान्छे आउने हो नि,
कि काङ्ग्रेस होस् कि माओवादी होस्, सबैजना आउने होइन आफ्नो गाउँ।
आउने हो। अनि त्यो एउटा बाटोमा श्रमदान गर्दा सूर्य मात्र हिँड्छ त त्यहाँ,
त्यही त भने
रुख मात्र हिँड्छ त त्यहाँ?
होइन, कतिजनाको चाहिँ त्यो भ्रम त्यसरी रहेछ क्या।
त्यो भ्रम फैलाछन्।
अब श्रमदानमा जाने बित्तिकै ए यो
अब स्कुल बनायो मानौ, पुल बनायो, बाटोघाटो बनायो, पानी लियो भने त्यो सूर्यले मात्र खाने हो अथवा रुखले मात्र खाने, त्यो माटोले मात्र खाने हो त?
होइन होइन त नि, मान्छे त दिमागमा त त्यसरी भ्रम हाल्दैछ नि त नि। म
अनि त्यो होइन भनेर तपाईँहरूले भन्नु पऱ्यो नि त नि।
भनेको हो नि त, मलाई त अस्ति भर्खर भनेको त्यहाँ श्रम संस्कृति पार्टीमा जोडिएछ। अनि त्यो त होइन, म त अब जसले राम्रो काम गर्नुहुन्छ अब उहाँलाई त सपोर्ट गर्ने हो, साथ सपोर्ट गर्ने हो, त्यो हिसाबले चाहिँ हो भन्नु भन्दा मैले
अनि तपाईँहरूलाई पनि फेरि खिसी टिउरी के के गर्यो, ए हर्केको पार्टी छोड्नुपर्छ भने फेरि तपाईँहरू पनि छोडेर कुलेलाई पनि ठोक्ने होला नि फेरि।
अरूले खिसी टिउरी गऱ्यो भन्दामा जान्छ त भने कुले लाम ठोक्ने। हामीले त अब कुन सही कुन गलत र कसले गर्छ कसले गर्दैन त थाहा पाइसक्यो त। अब यत्रो वर्ष भइसक्यो, कसले के गरे अहिलेसम्म गर्ने भए त यो पुरानो दल पुरानो नेताहरूले, नेता भन्दा नि यो दलहरू होइन, नेताहरू कुनै पनि त राम्रो पनि हुनुहुन्छ, राम्रो हुनेहरूलाई पनि त राम्रोसँग काम गर्न दिँदैन के, खुट्टा तान्ने प्रविधि हुन्छ धेरै हाम्रो नेपाली समाजमा।
अनि अब त्यो के भन्छ, अब नुवाकोटमा चाहिँ यत्रो लाल किल्ला, कांग्रेस एमालेको लाल किल्लामा चाहिँ अब तपाईँहरूलाई त फेरि टिकी खेला खानु देला नि, खेदाउला नि फेरि
अब हाम्रो सङ्गठन जोडिँदै गएपछि त्यो डिगी त हामीले खेलिदिन्छ नि।
तपाईँहरू खेद्ने।
अब नुवाकोटमा त छन त माओवादी र एमाले धेरै छन् रे है। मलाई चाहिँ अब थाहा छैन त्यति, म यो राजनीतिक कुरामा चाहिँ म जोडेर कहिले पनि अहिलेसम्म यो पार्टीलाई सपोर्ट गर्छु भनेर म अहिलेसम्म हिँडेको छैन होइन।
कांग्रेस एमाले माओवादीको मान्छेले एकल फोन गरेर तपाईँलाई थर्कायो भने तपाईँ फेरि थरर काम नै होला
भ त्यस्तो त हुँदैन। त्यस्तो कसले थर्काउनुहुन्छ र थर्काउने अब
भनेपछि डटेर तपाईँ अगाडि बढ्ने।
आफ्नो आत्माले छ नि, आत्माले अब जसलाई चाहिँ सपोर्ट गर्छु, जसले चाहिँ गर्छ जस्तो लाग्छ उहाँलाई सपोर्ट गर्ने हो के। अरूले थर्काए ए हाम्रो पार्टीमा हाम्रो पार्टीलाई भोट दिनुपर्छ, यो पार्टीलाई भोट दिनुपर्छ भन्दैमा हामीले त्यो अरूले भन्दैमा दिने होइन नि त। त्यो भने नि म कतिजनाको कति युवाहरूको अब दिमाग खोलिसक्यो कि अब यो
दिमाग त मासु र रक्सी नपाइन्जेलसम्म, त्यो मासु र त्यो पैसा नपाइन्जेल दिमाग खुलेको नि, मासु र दिमाग पाइ
होइन मासु र रक्सी खाइदिने अनि भोट हाल्ने बेलामा आफ्नो पार्टीलाई हाल्ने पनि देखेँ कि मैले। अब माओवादीले हो कांग्रेस एमाले जम्मैको भोट खाइरहेको हुन्छ, भोट दिने बेला आफ्नै पार्टीलाई हाल्छ नि त। त्यस्तो हो कि यो धेरै मान्छेको चाहिँ नेताहरूले उनीहरू मात्रै बाटो हुन्छ, जनता बाटो भइसके अब
त्यस्तो लाग्छ तपाईँलाई? अब तीव्र रूपमा के भन्छ सङ्गठन, नुवाकोटको सङ्गठन बढ्छ त श्रम संस्कृति पार्टीको?
बढ्छ बढ्छ बढ्छ। अब यो श्रम संस्कृति पार्टीको चाहिँ सङ्गठन अब नुवाकोटमा चाहिँ अलि अस्ति त अब के समन्वय काठमाडौँ नुवाकोट समन्वय होइन, अब त्यो पछि चाहिँ हाम्रो सम्पर्क मञ्च, अनि त्यसपछि त हाम्रो अब कुराकानी मात्र भइरहेछ, भेटघाट भएर चाहिँ उस गर्नै पाएन कि केही पनि।
सम्पर्क मञ्च। हजुर हजुर
सबैजना आफ्नो आफ्नो ठाउँमा व्यस्त होला, म पनि आएँ व्यस्त भएर यहाँ जानी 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 भन्दा भन्दा आउन नपाइरहेको दिनकै अब कहाँ पुग्यो होला, ओहो आज कहाँ पुग्यो होला भनेर मनमा चाहिँ खुल्दुली भइरहेको, तर बिजी भएर कि अब
हजुर हजुर। अनि यो श्रमदानमा सहभागी हुँदा र श्रमदानमा सहभागी नहुँदा कस्तो हुँदो रहेछ?
सहभागी हुँदा खुसी हुन्छ नि, आनन्दले साथीभाइ सँगसँगै गर्न पाइन्छ, देशको लागि गर्नु हुन्छ नि, आफ्नो लागि नभए नि अब यो त हाम्रो प्रपर्टी होइन नि त, हाम्रो आफ्नो प्राइभेट प्रपर्टी होइन नि त, यो सरकारी जग्गा हो। श्रमदानबाट अब यति राम्रो भएको, यति सफा भएको छ, अब यो भोलि पर्सि के पार्क बनाउने भनेर सुनेको थिएँ। अब सबै ठाउँमा चाहिँ अब श्रमदानबाट चाहिँ सहयोग भएर चाहिँ अब कति ठाउँमा
कांग्रेस एमालेमा लाग्ने मान्छेहरूले के भन्न चाहनुहुन्छ नुवाकोटको?
कांग्रेस एमालेमा लाग्ने मान्छेलाई, कांग्रेस एमाले माओवादीमा लाग्ने मान्छेलाई के भन्न चाहन्छु भने असल नेता छान्नुहोस्, सही नेता छान्नुहोस्, राम्रो भिजन भएको नेता छान्नुहोस्।
माओवादीमा लाग्ने मान्छेलाई। अनि त्यो सही नेता असल नेता भनेको चाहिँ को भन्नु पर्यो नि त।
हाम्रो हर्क साम्पाङ एकदम राम्रो डटेर घटेर गर्ने, देशको लागि निडर भएर लड्ने नेता छान्नुहोस् भन्न चाहन्छु। अब यो पुरानो नेताहरू धेरै बोल्ने मात्र धेरै भए, गर्ने भएनन् कोही। जो गर्नुहुन्छ गर्छु भनेर आँट लिनुहुन्छ नि, उहाँलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।